26th of July 2025. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामीहरू पढ्दैछौँ स्कन्ध 3 अध्याय 29 र श्लोक नम्बर 26 रहेको छ। आत्मनश्च परस्यापि या करोति अन्तरोदरम् तस्य भिन्नदृशो मृत्यु विदादे भयम् उल्बना।
आत्मनश्च परस्यापि
आत्मनश्च परस्यापि
या करोत्यन्तरोदरम्
या करोत्यन्तरोदरम्
तस्य
तस्य भिन्नदृशो मृत्यु
भिन्नः।
आत्मनश्च परस्यापि
आत्मनश्च परस्यापि
यः करोति यत् अन्तरोदरम्
या करोति अन्तरोदरम्
तस्य भिन्नादृशो मृत्युः
तस्य भिन्नदृशो मृत्युः
विदधे भयमुल्बणम्।
विदधे भयमुल्बणम्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की। सो यो चाहिँ मैले नेपालीमा पढ्छु, तर इङ्ग्लिसमा हेर्दा हुन्छ। शब्दार्थ यस प्रकार छ। अलिकति ओके। आत्मना आफ्नै, च तथा, परस्य अर्काको, यह जसले, करोति भेदभाव राख्दछ, अन्तर मध्यमा उदरम शरीर, तस्य उसको, भिन्न दृश्य भेददृश्य भेददर्शी मृत्यु मृत्युका रूपमा विद्धे विदधे विदधे मैले उत्पन्न गर्दछु। भयम भय उल्बणम महान। अनुवाद तात्पर्य चाहिँ सुन्नु होला। मृत्युको भीषण अग्निका रूपमा म ती व्यक्तिहरूमा महान भय उत्पन्न गरिदिन्छु जसले फरक फरक दृष्टिकोणका कारण आफू र अन्य जीवबीच थोरै मात्र पनि भेद दृष्टि राख्दछ। प्रभुपाद तात्पर्य एकदम छोटो तात्पर्य छ यहाँ। ओके, सो यहाँ लेख्नुहुन्छ प्रभुपाद तात्पर्यमा कि सम्पूर्ण किसिमका जीवात्माहरूबीच केही न केही शारीरिक भिन्नताहरू हुन्छन्, तर भक्तले यसैका आधारमा एक अर्को जीवमा भेदभाव राख्नु हुँदैन। भक्तको दृष्टिकोण दुवै आत्मा तथा परमात्मा सम्पूर्ण किसिमका प्राणीहरूमा समान रूपले उपस्थित छन् भन्ने हुनुपर्दछ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट सुनिराख्नुभएको सबै भक्तहरूलाई हरे कृष्ण। सो आज हामीहरू यहाँ आजको टपिक छ इक्वल भिजन र फियरलेसनेसको कुरा गरेको छ यहाँ। किनभनेदेखि यहाँ कपिल मुनिले चाहिँ के भन्नुभएको छ भनेदेखि जो अरूलाई समान दृष्टि सरह हेर्दैन, उसले देख्न सक्दैन भनेदेखि चाहिँ सो के हुन्छ, म भगवान् भन्नुहुन्छ कि म चाहिँ जो फरक दृष्टिकोण आफू र अन्य जीवन मात्र भेदभाव राख्दछ, मृत्युको भीषण अग्निका रूपमा म यहाँ उपस्थित हुन्छु भन्नुभएको छ। भनेपछि यहाँ कसरी चाहिँ हामीहरू आजको क्लासमा चर्चा गर्छौँ कि कसरी हामीले चाहिँ सबैलाई कसरी एउटै दृष्टिले या समान दृष्टिले हामीले हेर्नु प्रयास गर्नुपर्छ। यो चाहिँ कपिला मुनि जो स्वयं साक्षात् भगवान नै हुनुहुन्छ, सो उहाँले चाहिँ यो भागवतममा यो शिक्षा सिकाउँदै हुनुहुन्छ, यो प्रिन्सिपल्स अफ डिभोसनल सर्भिस। अनि यहाँ हामीले अगाडिका श्लोकहरूमा पनि हामीले बुझेका थियौँ कि कसरी चाहिँ हामीले राम्रो भक्ति गर्ने भनेर चाहिँ कसरी बुझेका थियौँ र भक्तहरूले त्यसको बारेमा अगाडिको श्लोकहरूमा पनि चर्चा गरिसकेको छ। हामी आजको श्लोकमा चाहिँ यहाँ एकदम छोटो तात्पर्य छ, तर पनि हामीहरू आज यसमा यहाँ भन्नुभएको छ जस्तो कि यहाँ म त्यो व्यक्तिलाई चाहिँ यसरी डर पैदा गराउँछु जसले चाहिँ आफू र अरूमा भिन्नता देख्छ, र यो चाहे त्यो भिन्नता अब जातले होस्, भिन्नता जन्मले होस्, भिन्नता मनुष्य र पशुले होस्, र यसरी चाहिँ भिन्नता जसले पनि गर्छ म उसमा चाहिँ डर सृजना गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ। सो हामीले आज यहाँ आज मैले पिपिटी पनि तयार गरेको छु। सो हामीहरूको यहाँ आजबाट अलिकति हामीहरू डिजिटल गइराखेका छौँ, डिजिटल। सो डिजिटल गएको हुनाले चाहिँ हामीहरू त्यहाँ तपाईँले पिपिटी देख्न सक्नुहुन्छ हामीहरूको टिभीमा। अनि यहाँ चाहिँ अब इक्वल भिजन र फियरलेसनेस भनेर भन्ने शीर्षकमा छ। सो यहाँ अब हामीले के के चाहिँ सिक्न सकिन्छ त आजको क्लासबाट भनेर चाहिँ उहाँले जुन शारीरिक दृष्टिमा जब हामीले फरक भिन्नता देख्छौँ यसको खतरा के हुन्छ भनेर चाहिँ भनेको छ, र कसरी चाहिँ हामीले फेरि समान दृष्टिमा कसरी हामीले सबैलाई चाहिँ समान दृष्टिको साथमा हेर्न सक्छौँ र साथसाथमा हामीले प्र्याक्टिकल कुराहरू कसरी चाहिँ प्र्याक्टिकली एप्लाई गर्न सकिन्छ यसको बारेमा चाहिँ हामीहरू आजको यो क्लासमा चर्चा गर्नेछौँ। सो अब यहाँ च्याप्टर 3 मा यहाँ कपिला मुनिले चाहिँ यहाँ भक्ति योगको बारेमा बताउँदै हुनुहुन्छ। सो यो चाहिँ भगवान कपिला मुनि र उनको आमा बीच संवाद भएको छ, जस आमालाई चाहिँ देवहूति, माता देवहूति भनेर भनिन्छ। सो यहाँ हामीले अगाडिको श्लोकहरूमा पनि देखेका छौँ सो कि कसरी चाहिँ हामीले भगवानलाई कसरी चाहिँ बुझ्न सकिन्छ अरू जीवहरूद्वारा पनि, सबै जस्तो कि हामीले चाहिँ जति अरूलाई सम्मान गर्छौँ भगवान किनभने सबैको हृदयमा भएको हुनाले चाहिँ हामीहरू त्यसरी नै चाहिँ भगवानको नजिक पुग्न सकिन्छ भनेर चाहिँ यहाँ चर्चा गरिएको छ। सो आज पनि हामीहरू यसको अगाडिको अब श्लोकहरूमा चाहिँ हामी जान्छौँ। सो यो चाहिँ श्लोक छ, आत्मनश्च परस्यापि या करोति अन्तोदरम तस्या भिन्न दृश्यो मृत्यु विदाति भयम उल्बनाम। सो यहाँ भन्नुहुन्छ कि जस्तो कि यो श्लोक अघि हामीले पढिसकेका छौँ, as the blazing fire of death I cause great fear भनेर भनिएको छ। यहाँ कसरी चाहिँ म त्यसमा भय पैदा गरिदिन्छु जसले चाहिँ भिन्न उसले आफू र अरूलाई भिन्न भनेर चाहिँ बुझ्छ। सो अब यहाँ प्रभुपादले तात्पर्यमा एकदम छोटो तात्पर्य दिनुभएको छ र तिनवटा हामीले पार्ट यहाँ तात्पर्यबाट लिन सकिन्छ। एउटा चाहिँ यो शारीरिक भिन्नताको बारेमा चर्चा गरिएको छ। सो ती छन्, अब जस्तो कि हामीहरू यहाँ संसारमा भिन्नता देख्न सक्छौँ, जेमा पनि भिन्नता हुन्छ त छन्, तर ती केही समयका क्षणिक मात्रै हुन्। त भक्तले चाहिँ भक्तको दृष्टि कस्तो हुन्छ त, अब भले ही भिन्नता, जस्तो कि अब हामीहरू प्रत्येक चिजमा हामीले भिन्नता देख्छौँ, जस्तो कि हामीले आफै आफैलाई क्लासिफाई गऱ्यौँ भनेदेखि, जस्तो कि हामीले अब बायोलोजीमा हामीले पढ्थ्यौँ पहिला कि क्लासिफिकेसन अफ एनिमल्स, प्लान्ट्स र लिभिङ बिइङ्स। अब लिभिङ बिइङ्स र नन लिभिङ बिइङ्स भनेर क्लासिफाई गरिन्थ्यो। फेरि लिभिङ बिइङ्समा फेरि प्लान्ट्स र एनिमल्स, फेरि प्लान्ट्समा पनि एक्वाटिक र फेरि के अरे ल्यान्ड एनिमल, के अरे टेरेस्ट्रियल प्लान्ट, टेरेस्ट्रियल, त्यस्तै के थियो है, म बिर्सिसकेको छु। सो अनि यसपछि फेरि त्यो फेरि एनिमलमा या प्लान्ट्समा आएपछि फेरि त्यो अब टेरेस्ट्रियल ल्यान्डमा छ भने फेरि त्यो ल्यान्डबाट फेरि अझै फरक अब मामल्सहरू भयो होइन, जसले दुध दिने र जसले जो अन्डाबाट, फेरि यसरी भिन्नता हामीले क्लासिफिकेसन गर्दै गर्दै आउँदाखेरि मनुष्यमा आइपुग्छ। मनुष्य र फेरि के अरे एनिमल्समा। सो मनुष्य फेरि अरू प्लान्ट्स र एनिमलभन्दा धेरै भिन्न छ भनेर फेरि मनुष्यमा आउँदाखेरि फेरि हामी काले गोरे फेरि सबैमा फेरि छुट्याइन्छ। हो त्यसरी त्यो क्लासिफाई भएको भएछ। सो यहाँ तर पनि भक्तहरूको दृष्टि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उसले सबैलाई एक सरह नै चाहिँ देख्छ भनेर भनेको छ। तर जो भगवानको भक्त हुनुहुँदैन, जो भगवानको भक्त हुनुहुँदैन र उसले चाहिँ भिन्न देख्छ भनेदेखि चाहिँ भगवान चाहिँ उसँग र मृत्युको रूपमा चाहिँ आएको भनेर भन्नुहुन्छ, मृत्युको रूपमा चाहिँ आएको भनेर भनेको छ। सो यो चाहिँ अब श्रील प्रभुपादले तात्पर्यमा एकदम छोटो तात्पर्यमा दिनुभएको थियो र हामी यस बारेमा नै हामीहरू अगाडि बढ्छौँ। सो किन डिस्क्रिमिनेसनले, मतलब यो भिन्न भेदभावले चाहिँ किन हामीलाई डर पैदा गराउँछ भन्दाखेरि अब यहाँ डर चाहिँ यसरी पैदा हुन्छ भिन्नताले, किनभनेदेखि हामी जब यस संसारमा पनि जब मित्र शत्रु भनेर चाहिँ हामीले छुट्यायौँ भने हामीलाई एक किसिमको डर उत्पन्न भइहाल्छ। जस्तो कि तपाईँले देख्नुहुन्छ यो संसारमा धेरै जस्तो मान्छेहरू कस्तो हुन्छ भने जो साधु सन्तहरू हुन्छ उनीहरूको लागि खासै डर हुँदैन बाहिर हिँड्दाखेरि पनि। तर जो मान्छे दुई नम्बरी धन्दा गर्छ या ऊ चाहिँ डाकु हुन्छ, उसले चाहिँ अब मान्छेलाई मारिराखेको छ, उसलाई प्रत्येक समय चाहिँ उसलाई डर हुन्छ कि उसलाई कसले मारिदिन्छ कि भनेर चाहिँ होइन। जस्तो कि इन्डियामा एउटा एकदमै खतरा त्यो फिल्मको डाकुहरू जस्तै, मतलब डाकुहरू भन्दा डनहरू हुन्छ र डन, सो त्यस्तैमा एउटा युपीमा चाहिँ एउटा त्यस्तै डन थियो, दुईजना एकदम खतरा खतरा होइन, भर्खर भर्खर घटना हो। अनि उनीहरू चाहिँ जेल जान्छन्, अब कति यो योगी आदित्यनाथलाई चाहिँ उनीहरूलाई जेल पठाइदिन्छन् होइन। सो जेल जान्छन् अनि जेलबाट चाहिँ उनीहरू अब पुरा एकदम दादागिरी गरेर चाहिँ उनीहरू शासन गरेर यहाँसम्म कि ऊ मन्त्री शुद्ध भएको थियो कि त्यस्तो मान्छे थियो। अनि उसलाई अब पुलिसभित्र ऊ जेलमा बसेर पनि सारा उसले चाहिँ सबै संसार चलाउँथ्यो, बुझ्यौ भने उसको डरले सबै कुराहरू चल्दथ्यो त्यहाँ, त्यस्तो डर आउँथ्यो, त्यस्तो मतलब शक्तिशाली थियो कि। त के हुन्छ एक दिन उनीहरूलाई चाहिँ एउटा जेलदेखि अर्को जेलमा हो कि कहाँ कोर्टमा हो कि केमा लिएर जान आँटेको त दाजुभाइको जस्तै एकदम डन खतरा होइन। अब पुलिसको कैदमा भएको उनीहरूलाई झन् सुरक्षा क्या, अब कसैले मार्दैनन् भनेर। तर पछाडिबाट कोही मान्छे पुलिसै भएको बेलामा दुईवटा केटा आउँछन् र उसलाई बन्दुक यस्ता हालेर त्यहीँ मारिदिन्छ। खतरा, पुलिस पनि हेरेको हेरेकै, बुझ्नुभयो नि। त त्यहाँबाट सबैलाई डर, उनीहरूलाई जति नै हामी चाहिँ एकदम उसबाट कानुनलाई हामीहरूले चाहिँ अब चुनौती दिएर हामी बाँच्यौँ भने पनि तर अरूबाट पनि उनीहरूलाई खतरा चाहिँ भइरहेकै हुन्छ, कहिले पनि त्यो खतरा चाहिँ टल्दैन। अब जस्तो कि साधु सन्तहरूको लागि खासै त्यो हुँदैन, जस्तो कि किनभने साधु सन्तहरूले दुश्मन पनि बनाउँदैन। सो त्यस कारणले उनीहरूलाई डर पनि भए पनि हुँदा पनि हुँदैन। तपाईँले देख्नुहुन्छ साधुहरू यहाँसम्म कि मनुष्य त कुरा छोडिदिनुहोस्, साधु सन्तहरू जङ्गलमा गएर तपस्या गर्दथे पहिला पहिला जमानामा, अनि त्यहाँ ठुल्ठुला एकदम भयानक जनावरहरू हुँदथे। तर पनि साधुहरू किनभने ती पशुप्रति उनीहरूको कुनै भेदभाव थिएन कि पशुलाई पनि त्यसरी नै चाहिँ सम्मान गर्दथे। सो यस कारणले उनीहरूलाई केही डर पनि हुँदैन थियो र पशुले पनि रेस्पेक्ट गर्दथे। सो यस्तो उदाहरणमा चाहिँ हामीले देख्छौँ कि यो भय चाहिँ कहाँबाट आयो भनेदेखि यो तेरो र मेरो, म र त भनेर यो भिन्नता आएपछिदेखि चाहिँ भय हुन्छ, यो मेरो शत्रु हो भनेर चाहिँ आएपछि भिन्न डर भइहाल्छ। जस्तो हामीले कंसलाई पनि देख्छौँ, हिरण्यकश्यपलाई देख्छौँ। सो तिनीहरूको भय कहाँबाट आएको थियो किनभनेदेखि उनीहरूले एकदम शरीरलाई आफू हो भनेर सोचेका थिए। अनि सो यसरी चाहिँ एउटा यो छ। र अर्को चाहिँ यो 11 to 37 मा अर्को श्लोकमा छ, यहाँ अर्को स्लाइडमा मैले भनेको छु यो भयम द्वितीय अभिनिवेश भनेर चाहिँ। सो यसमा पनि यहाँ भयमको बारेमा चाहिँ चर्चा गरेको छ कि कसरी चाहिँ हामी भयमा हुन्छौँ जब हामीहरू यो के अरे शरीरलाई नै हामीले सम्झिन्छौँ कि हामी यसको श्लोकमा हामी जान्छौँ अहिले। र अर्को चाहिँ यहाँ जस्तो कि एउटा श्रील प्रभुपादले एकदम राम्रो एउटा उदाहरण दिनुहुन्छ, जस्तो कि एउटा बिरालोले मुसा पकडेको त्यही मुखले, अनि फेरि बिरालोले चाहिँ त्यही मुखले आफ्नो बच्चा पकडेको। सो यो जस्तो कि यसमा चाहिँ अब भयमा धेरै मान्छेहरू भयभीत हुन्छन् मृत्युको लागि। सो भक्तहरू इभन यहाँसम्म कि मृत्युमा पनि उनीहरूको भय कुनै हुँदैन। सो यो चाहिँ उदाहरण यहाँ दिएको छ कि यहाँ किटन क्याट्स माउथ भनेर यहाँ एउटा उदाहरण दिएको छ कि जस्तो एउटा बिरालोको मुखमा आफ्नो बच्चा हुन्छ, एकदम खुसी हुन्छ। तपाईँले बिरालोलाई पक्र्दाखेरि चाहिँ, तपाईँले यस्तोमा पक्र्दाखेरि बिरालो एकदम आनन्दमा हुन्छ, उसको त पकडाइ नै यहाँ हुन्छ, बुझ्नुभयो नि। सो यसरी चाहिँ तपाईँले बिरालोलाई पक्र्नुभयो, मुसालाई पनि बिरालोले त्यही मुखले यसरी पक्र्छ त मुसा एकदमै भयभीत हुन्छ। हो त्यस्तै प्रकारमा भगवानको भक्तहरू पनि मृत्यु हुन्छ, तर मृत्यु भनेको चाहिँ भगवानको भक्तहरूलाई चाहिँ भगवानले के गरेको, यस्तो आफ्नो मुखमा बिरालोको जस्तै, बिरालोले आफ्नो बच्चालाई पक्रेको जस्तै भनेर चाहिँ त्यस्तो त्यो बुझाइमा हामीले बुझ्नु पऱ्यो भने भक्तहरूको मृत्यु हुन्छ। सो त्यसबाट भक्तहरूलाई मृत्युमा पनि कुनै भय हुँदैन। तर जब मुसा, किनभने अभक्तहरूलाई भगवानको बारेमा केही थाहा छैन र उनीहरूलाई चाहिँ मृत्यु सबै चिजहरू सर्वहरस चहम भनेर भगवान्ले भन्नुभएको छ। मृत्युलाई चाहिँ सबै चिजहरू यहाँबाट समाप्त भएको कारणले गरेर एकदमै भयभीत हुन्छ भनेर हामीले देख्न सक्छौँ। सो यहाँ दुईको, यहाँ 11.2.37 को श्लोक चाहिँ यो छ, भयाम द्वितीय अभिनिवेशाताश ईशातपितेष्य विपर्यायो अस्मृति तन्माया तु बुध अभाजितम भक्तैकायशम गुरुदेवात्मना। सो यहाँ भनेको छ कि जब ऊ आसक्त हुन्छ यो जुन भौतिक चिजहरूप्रति, जब उसले आफ्नो शरीरलाई आफू ठानेर चाहिँ भौतिक चिजहरूप्रति ऊ आसक्ति हुन्छ त त्यसपछि ऊ भगवानबाट टाढा पनि हुन्छ। जस्तो कि अहिलेको जमानामा हामीले देख्छौँ जति पनि यो साइन्टिफिक एडभान्समेन्टहरू भइरहेको छ, यो साइन्टिफिक एडभान्समेन्टले चाहिँ हामीहरूलाई के गर्छ कि भगवानबाट टाढा लिएर गएको गइ गर्छ। जस्तो कि फर इक्जाम्पल हामी उदाहरण देख्न सक्छौँ, अहिलेको जमानामा भक्तहरू भन्ने छ मैले, अहिलेको जमानामा बच्चाहरू भिडियो गेमहरू, मोबाइलहरू यताउता उनीहरूले खेल्दछन्। सो यसले के गर्छ भन्दाखेरि पहिला पहिलाको टाइममा के हुन्थ्यो, बच्चाहरूलाई कथाहरू, इन्टरटेनमेन्ट नै कथाहरू हुन्थ्यो। कथाहरू चाहिँ फेरि भगवान्का कथाहरू हुन्थे, कति आनन्द आनन्द रमाइलो रमाइलो भगवान्का लीलाहरू वर्णन हुन्थ्यो। हामीहरूको समयमा पनि त्यो थियो, त्यो हामीहरू मैले पहिला पहिला पनि भन्थेँ कि एकजना पाहुना आउँदाखेरि कथा भन्नुहोस् न भनेर बच्चाहरूले, त्यो पाहुनाले चाहिँ कथा जान्नै पर्ने थियो, मतलब त्यो त्यस्तो खालको थियो। अनि त्यो कथा भन्दाखेरि अब रामायण भन्नु पर्थ्यो कि त महाभारत भन्नु पर्थ्यो कि अरू नै अरू फेरी टेल्सहरू भन्नु पर्थ्यो। सो त्यो कथा जान्नै पर्थ्यो। अनि त्यो कथा सुनेपछि अनि यसरी चाहिँ सबै उनीहरूलाई एकदमै आनन्दित हुन्थ्यो। उनीहरूले अब जस्तै हामीले देख्छौँ नित्यानन्द महाप्रभु, चैतन्य नित्यानन्द महाप्रभु जब उहाँ बच्चा हुँदाखेरि उनले खालि रामायण र महाभारतको ड्रामाहरू गर्नुहुन्थ्यो होइन। सो त्यसरी नै हामीहरू पनि गाउँघरतिर त्यस्तै त्यस्तै लीलाहरू चाहिँ हामीले सुनेको हुनाले चाहिँ त्यही नक्कलहरू गर्न कोसिस गर्थ्यौँ। सो यसमा के छ भनेदेखि हो यसरी नै चाहिँ त्यो समयमा यो जुन अहिले एडभान्समेन्ट छ, अहिलेको जुन साइन्टिफिक एडभान्समेन्ट छ, यसले खालि भय मात्रै लिएर आउँछ। जति मान्छेहरू देख्नुहोस्, तपाईँहरूले ग्याजेटहरू पक्रेका छन्, सबै बच्चाहरू मोबाइलबाट उयो भएर के अरे प्रभावित भएका छन् र पछि पछि गएर कस्तो कस्तो डेन्जर रोगहरू आएको छ। यहाँसम्म कि बच्चाले चाहिँ उसलाई मारिदिएको जस्तै, जस्तो फर इक्जाम्पल आफ्नो आमा बाउलाई पनि मारिदिएको छन् बच्चाहरूले चाहिँ। यस्तो उदाहरणहरू छ, पब्जी हो कि सब्जी केही खेल्नु नदिँदाखेरि त्यतिखेर चाहिँ आमा बाउलाई नै मारिदियो भनेर भन्छन् होइन। सो त्यस्तो त्यस्तो चाहिँ उदाहरणहरू यहाँ देख्न सकिन्छ। सो यहाँ उसले त्यसपछि उसले चाहिँ आफूलाई चाहिँ उसले के देख्छ भन्दाखेरि आफूलाई चाहिँ त्यही चिजमा आइडेन्टिफाई गर्छ। जस्तो हामीले फिल्म हेर्नु जाँदाखेरि जब लाइटहरू अफ गर्छौँ र यसपछि पुरा अन्धकार हुन्छ, त्यसपछि स्क्रिनमा टाक्क आउँछ, त्यतिखेर आफैले आफैलाई बिर्सिन्छौँ।
हामी त्यो फिल्ममा रम्य हुन्छौँ। अब हामी सबै फिल्म हेर्नु जानुपर्छ। नरसिंह अवतारको फिल्म आएको छ, सो एकदम राम्रो फिल्म छ। सो हामीहरू सबै त्यो हेर्नुको लागि तपाईँहरू पैसा रेडी गर्नुहोस् होइन। हामीहरू हलमा एकपटक पहिला शिला प्रभातको टाइममा हामी गएका थियौँ। अब नरसिंह अवतारको लागि हिजो मैले देखेको थिएँ, हामीहरूको दिल्लीका भक्तहरू पनि धेरै गएर चाहिँ हेरेका रहेछन्। सो हामीहरू पनि अब जाँदैछौँ। सो हामीहरूको यता लागिरहेको छ, सो हामी जानुपर्छ। सो त्यहाँ गएपछि पुरा लाइट अफ हुन्छ, अब सिनेमा हल ठुलो हुन्छ। त्यसपछि या नरसिंहदेव ढाक्क आउनुहुन्छ, हरिबोल, त्यहाँ भक्तहरू त्यहाँ कराइरहेको थिए। त्यो हलको पनि अलिकति केही क्लिपहरू आएको थिए। सो भक्तहरू नरसिंहदेव आउँदाखेरि कराइरहेको थियो। मान्छेहरू अब अरू अरू फिल्ममा हिरो आउँदाखेरि सिटी मार्छन्, नरसिंहदेव आउँदा सब सिटी भक्तहरूले सिटी मारिरहेको थिए होइन। सो त्यसरी हामी पुरै बिर्सिन्छौँ, हामी पूर्ण रूपले त्यो लीलामा डुब्न सकिन्छ। र त्यो नरसिंह लीला चाहिँ अब एकदम राम्रोसँगले चाहिँ प्रेजेन्ट गर्नुभएको छ। जसले प्रेजेन्ट गर्नुभयो त्यो हामीहरूको केही भक्तहरूको अनुसारमा चलाउनु भएको रहेछ जस्तै छ। र त्यहीबाट भक्तहरूले अगाडि पनि त्यो डाइरेक्टरहरूको पोडकास्टहरू राखिरहेको थिए। सो यस कारणले चाहिँ यो फिल्म चाहिँ एकदम राम्रो हुन्छ हामीहरूको भक्तहरूको लागि चाहिँ। सो हामी फेरि जानु कोसिस गर्नुपर्छ। अनि त्यतिखेर हामीले देख्छौँ कि कसरी एकदम हामीहरू जब मुभी हेर्दाखेरि लाइट अफहरू हुँदाखेरि हामी त्यहीँ बसेको जस्तै महसुस हुन्छ। सो यस्तै प्रकारमा जब शरीरप्रति आसक्त हुन्छ उसले चाहिँ सबै चिजहरू बिर्सिन्छ, उसको वास्तविकता बिर्सिन्छ। अनि त्यो शरीरसँग सम्बन्धित ऊ चाहिँ त्यहीतिर चाहिँ उसको आसक्त बढ्दै जान्छ। अनि त्यहीबाट यो मेटेरियल सिभिलाइजेसनमा यो जति अहिले सिभिलाइजेसनको नाममा चाहिँ हामीलाई झन् अन्धकार अनि अन्धकारमा फेरि हामी डराउँछौँ। सो सबै अन्धकारमा डराउँछौँ। सो त्यस कारणले किनभने हाम्रो रियल आइडेन्टिटी हामीलाई थाहा छैन, त्यही भएर हामीलाई डर आएको आइ हुन्छ। सो यो कुरा हो यहाँ हामीले बुझ्न सक्छौँ। सो यहाँ अब जुन समदृष्टिको कुरा चाहिँ अब यहाँ भगवान्ले पनि भन्नुभएको छ, जस्तो कि भगवद् गीतामा कि समहं सर्वभूतेषु न अहं द्वेष, समहं सर्वभूतेषु न के पो थियो मैले समहं सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रिये यवजान्ति तु मां भक्त्या मयि तेषु अपि अहम्। सो यो श्लोकमा भन्नुभएको छ जस्तो कि एउटा समदृष्टि एउटा ब्राह्मणले कसरी देख्छ अरूलाई भन्दाखेरि एउटा ब्राह्मण, एउटा गाई, एउटा कुकुर, एउटा हात्ती सबैलाई एक सरह नै देख्छ, उसले छुट्याउँदै छुट्याउँदैन। जस्तो कि हामीले यो संसारमा मान्छेले कम्युनिस्टहरूले के गर्छन् कि मनुष्यलाई मात्रै उनीहरूले चाहिँ समान दृष्टिमा हेर्नु कोसिस गर्छन्, तर उनीहरूले पशुको कुरामा चाहिँ फेरि उनीहरू पशु छुट्टै हो भनेर भन्छन्। तर एउटा भक्तको गुण चाहिँ कस्तो छ, उसले सबैलाई समान दृष्टि देख्छ, उसले मनुष्य र पशुमा केही भिन्नता देख्दैन। यो चाहिँ पशु र मनुष्यमा त्यो फरक जुन छ खालि अरूले मात्रै देख्छ, तर भक्तहरू महान ऋषिहरूले चाहिँ सबैलाई समान दृष्टिमा देख्छन्। सो यहाँ पनि शास्त्रमा यहाँ श्लोक छ कि यहाँ भगवान्ले भगवद् गीतामा भन्नुभएको छ, एउटा श्लोक छ, कति श्लोक हो मलाई थाहा, यो मैले बिर्सेछु लेख्नलाई। समं पश्यामि सर्वत्र, यो 3 को कति जस्तो लाग्छ मलाई। समावस्थितम ईश्वरम न हि नास्ति आत्मात्मनं ततो यति परम गतिम। One who sees the Super Soul equally present everywhere in every living being does not degrade himself by his mind. Thus he approaches the transcendental destination. So यहाँ पनि भन्नुभएको छ कि जसले चाहिँ यहाँ भगवान्ले अर्जुनलाई भन्दै हुनुहुन्छ, जसले चाहिँ परमात्माको रूपमा सबैको हृदयमा परमात्माको रूपमा हुनुहुन्छ भनेर जब जसले बुझ्दैछ ऊ चाहिँ यसपछि मात्रै दिव्य के अरे यात्रा उसले चाहिँ तय गर्छ। सो अन्तिममा गएर हामीले अगाडि पनि चर्चा गरेका थियौँ कि कसरी हामीले अरूलाई सबैलाई सम्मान गर्नुपर्छ, कसरी रेस्पेक्ट गर्नुपर्छ। भगवान्ले कति कति यो भागवतमा पनि धेरै श्लोक रहेछ यो समान दृष्टिको बारेमा, र मैले त्यो सबै श्लोकहरू त राख्न सकिनँ, तर एकदमै जोड दिएको छ कि कसरी हामीले सबैलाई सम्मान गर्नुपर्छ, कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यो शास्त्रमा बारम्बार यसरी चाहिँ बुझाइएको हुन्छ। र त्यो बुझाएको कारणले गर्दा हामीले चाहिँ यो यसरी शास्त्रद्वारा हेऱ्यौँ भनेदेखि हामीले आफूलाई पनि यसो हामीले कति चाहिँ भिन्नता हेरिराखेका रहेछौँ, कसरी चाहिँ हामीहरूको दृष्टि चाहिँ भिन्नतामा अड्किएको छ भनेर चाहिँ हामीले आफैलाई पनि केलाउन सकिन्छ। र अर्को पनि श्लोक छ यहाँ, ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्तिं लभते परम। One who is thus transcendently situated at once he realizes Supreme Brahman and becomes fully joyful. He never laments or desires to have anything. Is equally disposed towards every living entity. So यहाँ पनि भनेको छ कि कसरी यो जीव जब भगवान एकदम दिव्य स्तरमा पुग्दछ भनेदेखि उसले कसरी चाहिँ सबैलाई समान दृष्टिमा चाहिँ हेर्दछ भनेर भनेको छ। सो यहाँ श्रीमद् भागवतमको 3.20, 3.21, 3.25.21 मा पनि भनेको छ कि यो श्लोक तितिक्षवा करुणैक सुहृद सर्वभूतानां अजत सात्रव शान्त साधव साधु भूषणम। सो यो श्लोकमा पनि भनेको छ कि कसरी चाहिँ जीवले कसरी चाहिँ सबैलाई समान हेर्नुको लागि उसले यहाँ भनेको छ साधुले सबैलाई समान हेर्छ, उसको कोही शत्रु नै हुँदैन। साधुलाई नराम्रो मान्ने हुन्छन् मान्छे, तर साधुले चाहिँ कसैलाई पनि नराम्रो मान्दैन। जस्तो कि हामीले देख्छौँ भगवान् श्रीकृष्णका पनि शत्रुहरू थिए होइन, त भगवान्ले त सबैलाई झन् माया गर्नुहुन्छ, सो तै पनि भगवान्का पनि शत्रुहरू थिए। सो त्यस्तै प्रकारमा युधिष्ठिर महाराजको पनि शत्रु थियो, प्रहलादको पनि शत्रु थियो, तर महान भक्तहरूको चाहिँ शत्रु थिएन। युधिष्ठिरको शत्रु दुर्योधन थिएनन्, अनि प्रहलादको शत्रु हिरण्यकशिपु थिएन। सो यसरी भक्तले चाहिँ भक्तको गुण भनेको अजत अजत शान्तव अजत शत्रव शान्त साधव साधु भूषण, उसको कुनै पनि शत्रु हुँदैनन्। यी चाहिँ साधुहरूका गुण हुन् भनेर यहाँ भनेको छ। यो चाहिँ शास्त्रमा यसरी भनेको छ। अब यहाँ फेरि अब हामीहरू यहाँ एउटा उदाहरण देखेको छ स्पेसिजम र फ्याक्टरी फार्मिङ भनेर। अब यसको बारेमा चाहिँ यहाँ के भनेको छ अब भनेदेखि यहाँ अब जस्तो कि यो भिन्नताले गरेर चाहिँ यहाँ के गरेको छ भन्दाखेरि यो हामीहरूको पुरा यो के अरे साम्राज्य यो पृथ्वीमा चाहिँ भिन्नतामा चाहिँ यसरी चाहिँ व्याख्या गरेको छ कि जस्तो कि एउटा स्पेसिस जस्तो कि मनुष्य चाहिँ अरूभन्दा सुपेरियर हो, इन्टेलिजेन्ट हो र उसले चाहिँ जे पनि गर्न सक्छ भन्दैमा के भएको छ भन्दाखेरि सबै अरू जीवलाई चाहिँ नराम्रो हानि गराइरहेको छ। यहाँ फ्याक्टरी फार्मिङ भनेको चाहिँ यो के हो भन्दाखेरि अब जस्तो कि यतापट्टि हामीले यति साह्रो देखिँदैन फ्याक्टरी फार्मको चाहिँ कुरा, तर विदेशमा चाहिँ यो फ्याक्टरी फार्मिङ भनेर चाहिँ एकदमै देखिन्छ। यहाँ चाहिँ के गरिन्छ भनेदेखि गाई पशुहरूलाई मार्नुको लागि यहाँ अन्नहरू उब्जन गरिन्छ, धेरै धेरै अन्नहरू उब्जन गरिन्छ। जस्तो कि मैले पनि अब सुनेको थिएँ कि अब मकैहरू भयो, यो अन्नहरू भयो, उब्जन ठुलो हुन्छ, तर त्यो मान्छेले खाँदैनन् फेरि, त्यो सबै केलाई पशुलाई खुवाउँछन्, अनि त्यो पशुलाई चाहिँ मान्छेले खान्छन्। सो यसो गरेर चाहिँ उनीहरूले के गरे भन्दाखेरि सबै यो सिस्टमलाई नै डिस्टर्ब गरे त्यो। अनि यस कारणले चाहिँ यहाँ भनेको छ त्यो चाहिँ के भनेदेखि हामी ठुलो छौँ र पशुलाई जे गर्दा पनि हुन्छ भन्ने भावनामा चाहिँ यो भएको। सो यसरी चाहिँ छुट्टिएर अनि अहिलेको जमानामा अहिलेको समयमा हामीले यो सबै परिणामहरू देख्छौँ। जस्तो कि पानी नपरेको हो, पानी नपरेको भयो, त्यसपछि बाढी पहिरो आएको कारण यो हो। अब अस्ति भर्खर के अरे नेपालका मेट्रोलोजिस्टहरूले या इन्डियाका मेट्रोलोजिस्ट सबैले भनेका थिए कि योपालि धेरै पानी पर्छ भनेर। पानी पर्छ भनेर अब हामीले पनि छाता टन्नै किनेका छौँ, पानी नै पर्दैन, अब छाता के गर्ने अब, पानी नै पर्दैन होइन। सो त्यस्तो भएको छ। सो यहाँ उनीहरूको त्यो मैले पहिल्यै पनि भन्थेँ कि यो यिनीहरूले प्रेडिक्सन गर्ने भनेको केही कामै लाग्दैन। प्रेडिक्सन गर्दाखेरि अस्ति के भएछ, त्यो पानी आउँदाखेरि अस्ति अलिकति छिटो पानी आएको थियो, अनि त्यो त्यस कारणले उनीहरूले के भविष्यवाणी गरे नि अब पानी टन्नै पर्छ होला योपालि, किनभने छिटो पानी आएको थियो एकपटक होइन अस्ति अब जेठतिर, अनि उनीहरूले त्यही प्रेडिक्सन गरे, अनि पछि त पानी नै आएन। अनि त्यसपछि मैले न्युज सुनेको ए त पानी हावा चाहिँ उता पूर्व पूर्वबाट उता उडेछ भनेर भने, यस्तो पनि हुन्छ अब प्रेडिक्सन। त्यो पुरा न्युजमा ठ्याक्कै भनेर भनेको छ। सो यो सबै कुराहरू यो भिन्नताको कारणले चाहिँ भएको छ भनेर भनेको छ। अब अर्को छ क्यास्ट र रेसियल बेसिस भनेर। अब फेरि मनुष्यमा पनि फेरि जातपातको कुराहरू आउँछ। सो म ब्राह्मण, म ठुलो हो, म ब्राह्मण भएपछि मैले मासु पनि खानु मिल्छ, चोखो मासु खानु मिल्छ, चोखो मासु, त्यो खसीलाई पूजा गरेर काटेको मासु मात्रै खान्छु म, अरू कुनै खान्छु। सो यस्तो कुराहरू। सो यसले के गर्छ कि आफूलाई ठुलो बनाउँछ, ठुलो बनाएर उसले फेरि अर्को जातलाई उसले हेप्छ कि यो सानो जातको हो, यो चाहिँ फलाना हो भनेर चाहिँ। फेरि अर्को पनि छ कि अब यहाँ अर्को फेरि कालो गोरो यो देशको त्यो देशको भनेर चाहिँ भनिन्छ। सो यसरी एउटा अर्को पनि छुट्याइन्छ। तर हामीले देख्छौँ भगवान् रामचन्द्र भयो, के अरे जसरी सबरीले दिएको उहाँले त्यो के पो भन्छ बयर खानुभयो। हो त्यसरी हामीले देख्छौँ महान महान सन्त हरिदास ठाकुर, उहाँलाई नामाचार्य भन्यो। सो यसरी चाहिँ अब स्पिरिचुअल कुरामा आउँदाखेरि यी कुराहरू हुँदैन। अर्को छ फेरि अस एन्ड देम, यो चाहिँ पोलिटिकल र सोसियल मिडियामा, जस्तो कि अब यसमा के गर्छ, मेरो पार्टी तेरो पार्टी, सो यसमा पनि भेदभाव हुन्छ। त कङ्ग्रेस, म यो कम्युनिस्ट, या गरेर लड्छन् फेरि, अनि फेरि एक दुई दिनमा फेरि मिल्छन्, फेरि त कम्युनिस्ट र कङ्ग्रेस मिल्छौँ, फेरि फेरि मिल्छन्, फेरि झगडा हुन्छ, फेरि के हुन्छ। सो यसरी चाहिँ हामीले देखिराखेका हुन्छौँ कि यो सबै भिन्नताहरू आउँछ जब शारीरिक यो बडीली प्लेटफर्ममा आएपछि। अलिक छिटो छिटो भनिदिएको मैले, किनभने मेरो स्लाइड चाहिँ 1 घन्टा आएको, त मैले अलिकति स्पिड गर्दैछु यहाँ। सो अब यहाँ रोल मोडलहरू को को छन् त? अब जस्तो भिन्नता कसैलाई पनि भिन्न तरिकाले नदेख्ने। अब हामीले देख्छौँ हरिदास ठाकुर, हरिदास ठाकुरलाई अद्वैत आचार्य, जस्तो कि उहाँ एउटा मुसलमानको परिवारमा भएर पनि उहाँले चाहिँ भगवान्को नाम जपेर मुसलमानहरूले जब उनलाई चाहिँ गाली गर्दा अरे अल्लाह भनेको पनि त्यही नै उपरवाला नै हुन् र मैले रामकृष्ण भनेको पनि तिनै उपरवाला हुन्, यसमा केही भिन्नता छैन भनेर उनले मुस्लिमहरूलाई सम्झाउँथे त्यसरी। अनि पछि गएर चाहिँ उनलाई यति सम्मान गरियो कि किनभने उनले कसैलाई पनि नराम्रो नसोच्ने, न त मुस्लिमलाई न त हिन्दूलाई, कसैलाई पनि। उहाँ भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सो हरे कृष्ण भनेर चाहिँ उहाँले नामहरू जप्नुहुन्थ्यो र यसरी सबैलाई जपाउन पनि हुन्थ्यो। अद्वैत आचार्यको फेरि अद्वैत आचार्य एउटा ब्राह्मण परिवारमा जन्म लिनुभएको थियो, भगवान् स्वयं साक्षात् भगवान् हुनुहुन्थ्यो। उनको एकपटक श्राद्ध थियो घरमा, श्राद्ध हुँदाखेरि के गर्नुहुन्छ कि ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। अब श्राद्धमा त अब धेरै जस्तो ब्राह्मणलाई बोलाएर खिलाउनुपर्छ। उहाँले अब ब्राह्मणलाई बोलाउनुभन्दा हरिदास ठाकुरलाई बोलाउनुहुन्छ। हरिदास ठाकुर जो हरिदास ठाकुर चाहिँ मुसलमान परिवारमा जन्मेको थिए तर भगवान्को महान भक्त हुनुहुन्थ्यो। अनि उहाँले पनि भन्नुहुन्छ, किनभने हरिदास ठाकुर र अद्वैत आचार्य एकदमै मिल्नुहुन्थ्यो र भन्नुहुन्छ मलाई किन यसरी तपाईँले बोलाउनु भएको, अरू ब्राह्मणलाई बोलाउने अरूले के सोच्छन् भनेर भन्नुहुन्थ्यो। तपाईँ एकजनालाई खिलाएको 100,000 ब्राह्मणलाई खिलाएको बराबरको फल पाइन्छ, किनभने तपाईँ असल ब्राह्मण हुनुहुन्छ भनेर चाहिँ उहाँले यसरी सम्मान गर्नुभएको छ। सो त्यहीँबाट हामीले देख्छौँ कि यो परम्परामा कसरी चाहिँ भगवान्लाई हामीले भगवान्को भक्त भएपछि र विशेष गरी वैष्णव भएपछि ऊ ब्राह्मणभन्दा पनि माथि हुन्छ भनेर। र अर्को छ फेरि हामीले श्रील प्रभुपाद, स्वयं श्रील प्रभुपादलाई देख्न सकिन्छ कसरी चाहिँ उहाँले सबैलाई समान गरेर चाहिँ उहाँ विश्वभरि जानुभयो र यो प्रचार गर्नुभयो। सो हामी अलिकति अगाडि बढ्छौँ किनभने अलिकति म छिटो छिटो गर्छु। सो अब कसरी चाहिँ इक्वल भिजन कसरी चाहिँ राख्ने त, कसरी चाहिँ एउटै समान दृष्टि कसरी राख्ने भन्दाखेरि यहाँ चार तरिका दिएको छ। एउटा चाहिँ जसले शास्त्र पढ्ने र पढे मात्रै होइन, मतलब यसलाई मन्थन गर्ने अनि यसमा सेयरिङ पनि गर्नुपर्छ। आफूले पढेका कुराहरू साथीभाइहरूलाई कसै न कसैलाई भन्नुपर्छ। र अर्को छ अब जस्तै भगवान्को नाम जप्ने, यसले चाहिँ हामीको हृदय शुद्धिकरण गर्छ, हृदय शुद्धिकरण गर्छ। र अर्को छ जस्तो कि हामीले चाहिँ अब प्रसादहरू बाँड्ने, जो मान्छेहरूलाई अब दुःख गरिब दुःखी मान्छेहरूलाई प्रसादहरू दिनुपर्छ, खिलाउनुपर्छ, गौ रक्षा गर्नुपर्छ, गाई सेवा गर्नुपर्छ, गौ सेवा गर्नुपर्छ। सो यसरी अनि समदृष्टि भक्तहरूसँग पनि हाम्रो सङ्घहरू हुनुपर्छ। सो यो थियो यो चाहिँ इक्वल भिजनहरू गर्नको लागि। सो अब तपाईँले आफैले पनि यस्ता विचार गर्नुपर्छ कि तपाईँले कहाँ कहाँ भिन्नता तपाईँले गर्नुहुन्छ, कुन ग्रुपलाई गर्नुहुन्छ, यो तपाईँले आफैले विचार गर्नुपर्छ। अनि यहाँ कसरी चाहिँ तपाईँले यसलाई समान दृष्टि गर्ने भनेर भन्दाखेरि कि हामीले चाहिँ यी सबै भगवान्को अंश हुन् र भगवान् परमात्मा उनीहरूको पनि हृदयमा हुनुहुन्छ भनेर चाहिँ समान गर्नुपर्छ भनेर भन्ने कुराहरू हामीले देख्न सक्छौँ। सो अब के हुन्छ भनेदेखि अब जब हामीले भिन्नता देख्छौँ, सो यसको अब के हुन्छ, अब डर हुन्छ, अब कर्मको फेरि तपाईँ कर्मको जन्जालमा तपाईँ फस्छ र इक्वल भिजन सबैलाई समान दृष्टि देख्यो भने फियरलेस हुन्छ, डर हुँदैन केही पनि, शान्ति हुन्छ र भगवान्को कृपा पनि पाइन्छ। किनभने भगवान्ले भन्नुभएको छ जसले मलाई समान दृष्टिको रूपमा जसले मलाई सबैलाई सबै जीवलाई हेर्दैछ ऊ मेरो प्रिय भक्त हो भनेर चाहिँ भन्नुभएको छ। यस कारणले पनि यहाँ बुझ्न सकिन्छ कि जब हामीले सबैलाई समान दृष्टिमा हेऱ्यौँ भनेदेखि डर चाहिँ हराउँछ निश्चित रूपमा। सो यसपछि एउटा कुरा अब यहाँ अन्तिममा हामीले यो बुझ्नु पर्यो कि आजको श्लोक र तात्पर्यमा कि कृष्ण सबैको हृदयमा हुनुहुन्छ। र अर्को 2 नम्बर चाहिँ हामीले आज केही न केही राम्रो दयाको काम गरौँ भनेर सोच्नुपर्छ र यसपछि सबैलाई यो कुराहरू सेयर पनि गर्नुपर्छ इक्वल भिजनको बारेमा। So non discrimination is devotion in action. जब हामीले भेदभाव गर्दैनौँ त्यो पनि एउटा डिभोसन इन एक्सन। र 12, 13, 14 यो चाहिँ डियर डिभोटिसको क्वालिटिज छ भगवद् गीतामा, तपाईँले त्यो पढ्नुहोला। Thank you. Hare Krishna. Srila Prabhupada ki Nitai Gaura Premanande.
यदत्र स्खलितं किञ्चित् विद्वांसः पुरयन्ति तद् यदत्र स्वस्थं किञ्चित् तद्गुरु एव मे नाहि। हरे कृष्ण। आजको क्लासबाट यदि तपाईँहरूले केही टुटीफुटी पाउनुभयो, केही गल्ती पाउनुभयो, सच्याइदिनु होला। विद्वांस पुरयन्ति, हजुरहरू सबै महान विद्वानहरू हुनुहुन्छ, तर आजको क्लासबाट केही पनि कुरा राम्रो पाउनुभयो, बुझ्नुहोस् कि यो मेरो केही पनि होइन, तद्गुरु एव मे नाहि। सबै गुरुजनहरूको श्रील प्रभुपादको कृपा हो। जगद्गुरु श्रील प्रभुपाद की जय। ठ्याक्कै सिद्धि ल। यो चाहिँ हामीहरूको यो टिभी चाहिँ रेवतीकान्त प्रभुले ल्याइदिनु भएको, सो धेरै धेरै धन्यवाद। सो एकदम उहाँले स्पोन्सर गरिदिनु भएको, सो हामीलाई एकदम राम्रो भयो। ठिक छ, आनन्द आयो? निद्रा लागेन? निद्रा लागेन? हो, ल ठिक छ। हरे कृष्ण।
एउटा क्वेसन
भन्नुहोस् ल, टाइम चाहिँ छैन, ल भन्नु।
हामीले चाहिँ यो समदर्शीको भावना हुनुपर्छ भन्नुभयो नि, होइन? यसको सल्युसन पनि भन्नुभयो, शास्त्र पढ्ने, मनन गर्ने, सेवा गर्ने, गौरक्षा, भगवान्को नाम, होइन? अनि त्यसपछि भक्तहरूसँगको सङ्ग हुनुपर्छ भनेर भन्नुभयो। हामीहरूले चाहिँ अहिले कलियुगमा कस्तो भइरहेको छ भने यो एउटा भनाइ छ नि, तिमीलाई बैगुनले मार्छ भनेर भन्ने छ नि त। तर अहिले चाहिँ ठ्याक्क उल्टो भएको छ कि त्यो धेरै राम्रो काम गरिराखेको हुन्छ तर एउटा नराम्रो काम केही भयो भने अब उसलाई हामीले नराम्रो देखिन सकिन्छ नि त। त्यस्तो बेलामा चाहिँ हामीले कसरी यो सबै कुराहरू याद गर्न सकिन्छ, कसरी उहाँहरूलाई जसले आफूलाई नराम्रो गरेको छ उसलाई राम्रो भावले चाहिँ एकदमै उहाँमा पनि कृष्ण हुनुहुन्छ है भनेर चाहिँ कसरी देख्न सकिन्छ यो परिस्थितिमा?
सबैभन्दा ठुलो कुरो त यस्तो छ, सबैको पास्ट हुन्छ, अब पास्ट साधुको पास्टहरू हुन्छ, सबैको पास्टहरू हुन्छ, राम्रो कुराहरू हुन्छ, र हामीले प्रेजेन्ट र फ्युचरमा हेर्नुपर्छ। र एउटा कुरा चाहिँ के छ भने सबैको लागि प्रार्थना गरिदिनुपर्छ। मेरो आफ्नो अनुभवमा चाहिँ आफूले च्यान्टिङ गर्दाखेरि आफूलाई जुन आफूले भेदभाव गरिन्छ उनीहरूको लागि चाहिँ भलाइ होस् भनेर प्रार्थना गरिदिनुपर्छ। यो सबैभन्दा ठुलो सेफ साइड हो क्या। जस्तो कि तपाईँले चाहिँ ऊ त्यो भक्त जसलाई तपाईँलाई मन पर्दैन उसको चाहिँ चरणमा गएर ढोगेर गर्नुपर्छ कि त्यो चाहिँ यसरी त, किनभनेदेखि मनमा जुन चिजहरू सोच्छ त्यो कुराहरू चाहिँ तपाईँले मनमा गर्नु चाहिँ सक्छ। इभन तपाईँले भर्बली या बोलेर या उसलाई एक्सनमा नदेखाउन सके पनि माइन्डमा चाहिँ हामीले एकदम स्ट्रङ बनाएर हामी सबैलाई चाहिँ माफ गर्नुको लागि र उनलाई चाहिँ माफ होस् भनेर सोच्नुपर्छ। जस्तो कि हिजोले जबरजस्त स्वामी महाराजले अस्ति के भन्नुहुन्थ्यो, मलाई जस्तै अपराध गरेको छ, जस्तै के गरेको छ, मेरो तर्फबाट म केही पनि लिन्न, सो भगवान्ले मलाई रक्षा गरिदिनु वा उहाँको कृष्ण भक्ति चाहिँ बढोस् भनेर चाहिँ हिजोले जबरजस्त स्वामी महाराज चाहिँ एउटा भिडियोमै भन्नुभएको थियो। सो खास गरी यो सोच्नुपर्छ हामीले पनि कसरी चाहिँ यसरी चाहिँ भगवान्को भक्ति गरेर सबैलाई चाहिँ समान दृष्टिले हेरेर उनीहरू पनि परमात्मा हुनुहुन्छ, सबैको हृदयमा परमात्मा हुनुहुन्छ भनेर सम्मान गर्नुपर्छ है। सो त्यसरी गऱ्यो भने पुगिहाल्छ, बिस्तारै बिस्तारै जान्छ। अब हरे कृष्ण। श्रील प्रभुपाद की जय। ताई गौर प्रेमानन्दे।